खाना बसाउन आँटेको छ गाइजहरू। अब हामी चाहिँ भिडियो सुरु गर्दैछौँ है त।
यो चाहिँ मकैको चामल है साथीहरू।
सेवा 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 भिडियो हामीले स्टार्ट गरिसकेका छौँ गाइजहरू। आज चाहिँ विशेष गरेर के को भिडियो भने आज चाहिँ हामी घरमा मासु हामी प्रायः जस्तो त्यति खाँदैनौँ, कहिलेकाहीँ यसो कुखुरा सुखुरा काटेर खाने गर्छौँ र आज पनि हामी चाहिँ कुखुरा काटेर खाँदैछौँ गाइजहरू। र माथि हाम्रो देवा सधैँ तपाईँहरूले देखिराख्नु भएको बुढो बा, उहाँलाई चाहिँ मैले प्रत्येकचोटि यसो माछा मासु लिएको बेला बोलाउने गर्छु र उहाँलाई पनि आज हामीले बोलाएका छौँ गाइजहरू। हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न पनि नभुलिदिनु होला गाइजहरू। यता चाहिँ साथीहरू मेरो आधुनिक घरमा मौरी पनि छ, यहाँ हेर्नुहोस् है, यो चाहिँ मौरी हो। पछि म तपाईँहरूलाई यसलाई चाहिँ के अरे काटेको भिडियो देखाउँछु तपाईँहरूलाई। यो चाहिँ आधुनिक घरमा चाहिँ तपाईँको पाल्दाखेरि एकदमै राम्रो हुँदो रहेछ, काट्नलाई पनि सहज, मौरी पनि त्यति नमर्ने। ल मौसम भन्ने चाहिँ हाम्रो यस्तो छ, यो पुरै हुस्सु लागिरहेछ। आज साउनको 28 गते। मकैहरू हाम्रोतिर पाकेको छैन साथीहरू, हाम्रो एकदम लेक पर्छ, त्यही भएर अलिक ढिलो पाक्छ, भदौ अन्तिमतिर असोजतिर मात्रै पाक्छ हाम्रोतिर चाहिँ मकै। शर्मिला राईले खाना रेडी गर्दैछ साथीहरू यहाँ। अब पुरै शर्मिला राई मासु र भात खाने भनेको खुसीले क्यामेरामा हेर्दै नै छैन आज। शर्मिला राई खाना बसाउँदैछन्।
यो चाहिँ खाना साथीहरू, मेरो यो चुल्हा पनि लिप्ने बेला भइरहेछ, एकदमै कालो छ
के के खाना रे यो? गहुँ जौ चामल सबै मिसेर पकाउँछ बुढीहरूले।
लिप्नुलाई।
आयो है, मार्ला है मार्ला, अर्कोले खतरा दिन्छ त्यहाँ भाले। यसको नि दसैँ लाग्दैछ। ए भालेले दियो भालेले। आमा कस्तो जोसिरहेको है
झन्डै बिहान पनि झन्डै ठुङ्नु भन ल, यो अर्कोले पो मलाई त ठुङ्नु खोजेको।
लोकल भाले आज सुप खाने होइन बुढी। शर्मिलाले फेरि यस्तो कुखुरा चाहिँ लास्टै छिटो बनाउँछ कि साथीहरू। आहा मार्न त्यो कुखुराले
खेदाउनु न उतो भाले चाहिँ
ठुङ्दैछ। म चाहिँ अब भाले बनाउन जाँदैछु। यसलाई चाहिँ मजाले चाहिँ नि के अरे पोलेर पिल्साएर कचककुचुक काटेर चाहिँ यसलाई सुप खानुपर्छ साथीहरू। ल
थोरै छ
यसको भुतलाई उखालेर फाल्नुपर्छ क्या। यसलाई बनाउने चाहिँ यसलाई जलाउने हो। कोही कोही कुखुराहरू खानु त यस्तै ठिक हुन्छ नि, मिठो हुन्छ सेकुने
होइन, सेकुने के सानो। अर्को फेरि यसको जोरी चाहिँ ठुलो हुन्छ, त्यो सेतो।
पल्लो घरले गरेर होइन तिनीहरू।
त्यो रातो पनि सेकुने सेकुने।
अहिले बिहान चाँडो पकाउनु पर्दैन। तास खेल ए खेल्दै थियो साँच्ची, बन्द गऱ्यो त।
काममा गएन,
खै गयो कि निस्किहाल्यो।
निस्किहाल्यो। त्यतिखेर चाहिँ के को काममा जान्छ त नि।
कुन त बा गयो? 2 बजे त सकेको, 2 बजेसम्म त ऊ भएकै थिएन, सकेकै थिएन। तल ऊ चोखिने
मान्छे त अबेला झर्दै थियो अनि
मान्छे भन्दा पनि उता विश्व।
अब चाहिँ भयो है साथी हो, यसलाई चाहिँ अलिक मजाले आगोमा तताउनु पर्छ क्या, अलिक रसिलो हुन्छ। ए कालो कालो भएछ। ल है साथी, अब चाहिँ रेडी भयो यो। लगेर अब यसलाई बनाउनु पर्छ मजाले, होइन शर्मिला राई? शर्मिला राई के हो? मौरी
आगै बलेन के हो, भातमा त सिटी नै लागेन भनेर नि।
ए बेला आएछ होइन, हुन्छ बिस्तारै पाक्दाखेरि। हाम्रो नाङ्लो आमै नक्कले ढिङ टङ टङ हो, नक्कले ढिङ टङ टङ। होइन, कत्रो कत्रो बनाऊ पिस हुन्छ, यत्रो यत्रो, यत्रो यत्रो हुन्छ।
कुन त कति पकाउनु?
कति खाने विचार छ? त्यो त विचार अनुसार पो हुन्छ त, कतिको अब खाने विचार छ, कति खाने विचार छ? एउटा पकेट खाउँ है ल।
यो चाहिँ हाम्रो मासु काटेर रेडी भइसकेको छ। अब म चाहिँ यसलाई पकाउने छु साथीहरू। यो पल्लो चाहिँ मासु धेरै हुन्छ नि त, खाइसकिँदैन, त्यही भएर यसलाई चाहिँ राखेर भोलि खाने हो ठ्याक्क।
ल है,
यता खाना पनि पाक्दैछ मेरो, सिटी लागेन के हो।
लसुन अदुवा मसलाको लागि रेडी हुँदैछ यहाँ हाम्रो। राम्रो लाग्छ कि के हो हजुर? मजाको हुँदैछ दिन। पाएको होला, उचाल्देऊ न अब त।
अब तरकारीको लागि यो चाहिँ रेडी।
तरकारी पाक्दैछ है,
किन आगो सल्किनु मान्दैन?
चिसोले होला हौ।
दाउरा बलेन भने झरी पर्छ हो।
ए हो र? चरी मासु फाइन।
यो चाहिँ धेरै फ्राई गरेर खानु हुँदैन नि त साथीहरू, त्यही भएर यसलाई चाहिँ मैले ट्याक्क पानी लगाएर पकाउनु।
ल साथीहरू, यता हाम्रो चाहिँ अब तरकारी रेडी हुँदैछ। आज चाहिँ लोकल भालेको मासुमा एक करे सुप हालेर टन्न खाने हो कि कसो श्रीमती ज्यू? ए श्रीमती ज्यू,
आहा, आज आज हेर आज
हामी पनि घरमा दुईजना मात्रै छौँ।
हेर्दाउँदैछ।
बुढीलाई जिस्कायो, बस्यो, काम छैन। सुप हाल्ने बेला बेला हुँदैछ होइन। नुन ए नुन हाले बुढीले मजाले खाने हो। लसुन अदुवा मसला कुखुराको मासुमा हालेर खानुपर्छ साथी हो, बहुत गजब हुन्छ है, गजब यो चाहिँ होइन। कसो हो शर्मिला राई? ए शर्मिला राई, शर्मिला राई दियो सुकी सुई। आइपुग्नु भयो देवा?
टाङ्यो।
हँ,
टाङ्यो।
बस्नु अब एकछिन, खाना पाएको छैन, पकाउँदैछिन् बुहारीले। कुर्सीमा बसौँ। के गर्नु भने आज?
अब माथिल्लो बार धाने
मामा किन एउटा छर्नु
भन्छ चिरो त छरिसक्यो।
छरिसक्नु भयो?
मर्सी घाने चिसा।
भोक लाग्यो शर्मिलाजी, के खानु भएको?
फलफुल देवा आइपुग्नु भएको।
ए आइपुग्नु भयो। फलफुल पो हो त्यसको नाम त, स्याउ जस्तो देख्छु त म त, स्याउ हो नि। कसले फलेको
हाँस्दै आउँदो रहेछ, मैले भन्दा त हाँस्दै आउँदो रहेछ।
गनाएर प्लास्टिकै नै फुल्यो।
यो चाहिँ हाम्रो मसला साथीहरू, लसुन अदुवा छ।
सुप हाल्ने बेला भयो।
एकछिन अब चाहिँ यहाँ सुप हालेर पकाउने हो साथीहरू। यसलाई चाहिँ धेरै बेर उमाल्ने छैन,
दाल छैन होइन, सुप हाल त्यसरी टन्नै खानुपर्छ। ल भयो, पुग्छ, ल पुग्छ।
यो उमाल्नुपर्छ नि त।
ए शर्मिला राई, देउला राईको चिया देऊ त, खतरा खान्छु भन्दैछ।
राईको रक्सी खाँदा खाँदा
बुढामा चाहिँ कसम राईको चिया खाँदा खाँदा सुकेर गाला साला यार।
राईको चाहिँ
यहाँ हाम्रो देव चाहिँ राईको चिया लिनु हुँदैछ।
पोथीले जल्न निकाल्दो रहेछ।
ल लिनु लिनु देवा, अब तपाईँ के गर्नु बुढेसकालमा नलिई पनि सक्नुहुन्न त। त्यो लिएपछि अलिअलि ज्यान ततिँदो रहेछ बुढेको, जोस आउँछ र डुल्नु जान्छ गाउँतिर होइन। ए सिस्नु पनि हेर्नुहोस् है, यो चाहिँ फुल आउनुलाई राखेको साथी हो। यसको फुल चाहिँ दह्रो खाने हो भदौ 15मा मजाले। शर्मिलालाई रे काँक्रा खान्छु भन्छ साथी हो।
काँक्रै त्यति निकाल्नुपर्छ,
तिनवटा फलेको थियो, सकिए, अब एउटा मात्रै छ है।
अरू त चिचिलाउँछ नि के हो।
सक्छ टिप्नु? यताबाट जाउँ न, यताबाट। उफ, तल काँक्री। ए कलिलो कलिलो मिठो हुँदैछ, लड्छ है फेरि।
था
ए ए ए ए ए ए ए
अब काँक्रा साथीहरू, भुन्टुङ्गे भुन्टुङ्गे जस्तो मान्छे त्यस्तै त्यस्तै खालको काँक्राहरू पनि फलेको छ।
हो। यति है सकियो मेरो काँक्रा।
त्यति नै अब सक्यो
कस्तो नफलेको अहिले साल काँक्रा, वर्षा ज्यादा भयो। काँक्रा खाने बेला चाहिँ मजाले निकै बढेछ है।
रहेछ। तर किरा यहाँ किरा लागेको रहेछ।
गाउँको लोकल अर्ग्यानिक काँक्रो एकदम राम्रो हुन्छ। चिसो लागेको बेला चाहिँ नखानु होला, सिधै टाइफाइड आकाशतिर फेरि।
आकाशको फल आँखा तरी मल भनेको के हो?
खै मलाई त थाहा छैन है बुढी। उम्ल्यो है साथी तरकारी, आमामा कस्तो दामी सुप होला। खानुपर्छ मजाले।
ठोकै निक्लेको छ।
ल काँक्रा काट न। के गरेको यो चाहिँ?
यो चाहिँ यसो पारो भने तितो जति निक्लेर जान्छ, मिठो जति रहन्छ यहाँ साथीहरू। यो चाहिँ हामी केटाकेटीमा यसो बनाएर खाने खुब गर्थ्यौँ। तितो तितो पनि हुन्छ नि त यो खास त, कोही कोही त तितो हुन्छ भित्र, त्यही भएर यसलाई चाहिँ यसो पार्नै पर्छ।
हुँदैन होला है तितो त,
देख्नु पर्दो छैन, त्यत्तिकै बोल्नुहुन्छ भने
के देख्नु हो? त्यो आधी चाहिँ राख न, त्यो आधीमा पुग्छ। सलाद धेरै खाने होइन त, चिसो लाग्छ फेरि।
कस्तो तर यसो ठिकै सगल्ती नभएको काँक्रा।
मायालु तिमी कता छेउ, खानुपर्छ काँक्रा हजुर गड्याम गड्याम गड्याम।
बङ्कलङ साथीहरू अमिलो रहेछ।
रमाइलो छ। यो चाहिँ काँक्रा हाम्रो साथीहरू, यो खाने गमै। ल अब चाहिँ साथीहरू हाम्रो खाना तरकारी सबै कुरो रेडी भएको छ। अब चाहिँ हामी खान्छौँ साथीहरू, मजाले खान्छौँ। भोक लास्टै भोक लागेको छ, मजाले खाने। मिठो बनायो त हौ। ताते मासु त देखिँदैन त हौ, झोल मात्रै देखिन्छ त यार। ठिकै छ, दाल छैन, यही सुप खाने हो नि। स्ल्याम स्ल्याम बस्नु त। हजुर हस् त हस्।
झन्डै माम त डढ्नै थियो, सिठी लागेको थियो नि।
त हामीले खाने हो, हामीले खाने हो दवा। दामी सुप भएछ। आमामामामा
कलेजो तपाईँ खाने हो कि
म खान्छु बुढी कलेजो। ल देऊ देवालाई। त्यो मान्छे नभएको ठाउँमा चाहिँ किन खाना राखेको?
अनि राख्नु पऱ्यो नि, किन राख्नु?
मान्छे नभएको ठाउँमा खाना राख्छ नि।
खोर्सानी छ बिरो बिरो बिरो
खोर्सानी खानुहुने?
खोर्सानी खानुहुन्छ अरे देवा, एउटा ल्याइदेऊ न। खोर्सानी देऊ देवालाई।
यो
ए खोर्सानी त नि खतरा सुकिगएछ हौ।
बिरोसी ओक्को खोर्सानीमा अन्यङलामा खोर्सानी भन्छ।
खोर्सानी पर्वते लामा खोर्सानी होइन देवा।
देवाले खाना लिनु हुँदैछ साथीहरू, अब हामी पनि खाने हो यता। शर्मिला कता गयो? ए खाना खाऊ छिटो छिटो, सिटी जान्छ।
मैले
कस्तो भएछ त्यो? नुनसुन लाग्यो? खोर्सानी सोर्सानी
गजब
लागेछ?
रुवा रहेछ थाहा छ।
गजब है त खाना,
ल
गजब गजब।
शर्मिला राई
नुन लागेन भने दिन्छु देवालाई।
लाग्यो होला, मलाई खानुपर्छ, बुढेसकाल लागेको छ नि।
जोड छ।
जोड छ, एकदम जोड।
लेाकल कुखुराकेा सुप
हाम्रो चाहिँ मिठो अर्को रहेछ है।
कहाँ कता मिठो छ नि त्यो, मिठो छ।
मेरो भान्सासँग
आगोमा पकाएको जस्तो तातो भयो देवा। ए देवा त
खोर्सानी चाहिँ अलि लदी भएछ।
त्यो मेरो बुढीले
पिरो छैन बाउ?
सुकेर राखेको होला के। तपाईँको दाँत राम्रै रहेछ, हड्डी मजाले चबाउनु हुँदो रहेछ है त्यो।
उसले सम्झनाको बाबुले त्यो चुस्सो खाना बस्छ अनि निस्किहाल्छ।
आफ्नो पेट भर्नु छ के लास खानु त म होइन, खाने हो नि 3-4 थाल। म त खान्छु 5 थालसम्म। हो, आधी पेट बसेर हुन्छ मान्छे लासले।
हो।
कोही चाहिँ
काम गर्नु परेको छ, दिनभरि सुत्ने बस्ने, फोन हेर्दै गेम खेल्दै बस्ने आएको होइन देवा।
अप्सानी त्यो खानु अप्सानी।
ओके गाइजहरू, म पनि खाना खान थालेँ। आज लेाकल कुखुराकेा सुप। आमामा
कोक्दै गाउँले
बाफ्रे बाफ्रे, मासुभन्दा त सुपै मिठो है देवा। उहिलेको बुढापाकाहरूले मासु होइन झोल खानुपर्छ भन्थ्यो, एक एक करे झोल लाउँछ।
उहिलेको बुढाले के
काँक्रा
मङ्सिरे गऱ्यो भने पर उनीहरू त राति गुन्डै, हामी बाहिर बाहिर।
हो,
अझ राम्रो छोराछोरी बिग्रेको मात्रै हामी खान्छौँ।
उहिले त त्यसै गर्दो अरे त, मासु पकायो भने छोराछोरी बाहिर खेदी निकाल्थ्यो अरे होइन।
हाम्रो बाजे नै यहाँ बोजू, म त चिन्दिनँ, ओसाङ पङ्ग्यारको छोरी चेली हाम्रो तिमीहरूको त दिमा है
मान्छेलाई जसरी बनाएर खाने बानी गरियो त्यस्तै भइँदो रहेछ। अहिले हामी यस्तो बनाएको यस्तै मिठो लाग्छ।
ठुलो हाम्रो बोजू थियो क्या ठुलो। हाम्रो बाजे चाहिँ रकम तिर्नु नसकेर
खानाहरू अलिक खाऊ शर्मिलाजी।
यता तल टुक्रा गरे अनि गइगएको अरे
हस्।
खोर्सानी खानु।
पैसा हालेर। तिम्रो बाजेको भक्ति प्रसादको यहाँ मिर्गा चिर्ने मासु टाला उहिले माछा पनि रोपेको,
उहिले माछा पनि रोप्नुभयो
माछा रोपेन नि माथि त त्यो
पलायो।
पलायो नि, भने पनि खाएँ म। कतो ट्याला बाँचै थियो त म चाबा नै मारेको त्यसो भए अझै पो बन्द भएको छ त्यो कुरो।
तपाईँले साबुन लाएर भुसुक भासुक मारिदिनु भएको अरे हो?
एउटा निहुँ मात्रै हो, मारेको होइन।
जमानामा त फटा हुनुहुन्थ्यो कि के हो तपाईँ पनि?
पहिले भर्ती भयो बुढो, हाम्रो बाबा यहाँ पर्थेन।
मासु मासु नखाउ साथी हो, आउला आँसु। किन त्यसो भनेको थाहा छ? मासु महँगो पर्छ, ऋण परिन्छ भनेर क्या।
अन्त मासु त किनी खानु सकिँदैन
हाम्रो गाउँमा चाहिँ साथीहरू यो लोकल कुखुरा चाहिँ केजीको 700 रुपियाँ छ है जिउँदो, होइन त?
होइन।
मनेको चाहिँ साथी कतिवटा छ हौ छोराछोरी? तपाईँको छोरा जेठाको
चारजना पिरुङ
4जना? कतिजना? कति छोरा कति छोरी हो?
दुई बहिनी छोरी, दुई भाइ छोरा।
लु लु लु, सन्तान बढाएको अझै जन्माउनु लाउनु है एक दर्जन जति।
चारजना पो रहेछ हौ, सन्तान परेछ धेरै।
यहाँ हाम्रो वंशहरू अलिक कम हुँदैछ क्या।
अन्त भयो ऊ क्या त्यसको माइला माथिको ठुले खसीको, ठुले मुनिको ठुले खसेको नि त न, तिन भाइ दुई
ए ठुलो चाहिँ खसेको पो?
दुई बहिनी।
बहिनी।
ए कान्छाको त त्यही एउटा मात्रै होइन, छोरा कि छोरी पो छ कान्छाको त?
छोराको मुनको खारा त छिन्
म
छोरै यो फुपा
फेरि अनि अर्को बिहे गरेको छ अरे त जानु भएको छैन, बोलाएको छैन तपाईँ?
है। मलाई बोलाए पो जानु,
ठिकै छ त।
अनि जे गर्छ गर्छ,
अब
अनि सम्धि पो हुनुभएछ तपाईँ त गाउँमै।
मलाई के मतलब।
गाउँमा त सम्झी त नराम्रो होइन त। गाडी गुन्डे ओछ्याइदिइहाल्छ गएपछि, भाले काटिदिइहाल्छ, राईको चिया दिइहाल्छ, खायो ए ल गएको।
खायो हिँड्नु ल ngapo ngamo खाने गालामा गर्नेले गरिहाल्छ, के पर्दैन।
ए बाफ्रे बाफ्रे, कलेजो त सिँगै छ त हौ।
अनि मसिनो पाऱ्यो भने त्यो त ढुटिहाल्छ नि।
ठिकै हो।
हातलाई भन्दा जाँटोलाई मलाई के को सक्छ, उनीहरूले मलाई सर्छ दियो भने म कर लाग्छ।
कान्छी चाहिँ कता छ त्यहाँ तपाईँले देख्दिनँ।
खोइ मलाई घरि यो खरा नआउने टाला होला, घरि खरा टाला होला, बिर्सनु
ठिक ठिक,
ल माम थाप्नु त
एकछिन त खाइसक्नुहुन्छ र
एकछिनमा
एकछिन हौ।
स्केल हुन्छ।
त्यसो
ल्याउँदै खानु नि।
माग्नु चाहिँ के खानुहुन्छ?
सुप थाप्नु भयो, सुप
सुप पनि छ, खानु न टन्न।
ए भयो सुप।
बुढेसकालमा खानुपर्छ त, अलिक खाने मान्छे नै तगडा हुन्छ क्या।
यसो रस लगाइदिनु
हाम्रो गाउँघरमा फेरि यो
लु लु भयो।
पचाइन्छ, यहाँको हावा पनि राम्रो छ।
अनि
बुढो मान्छे फेरि 80 वर्ष पुगे पनि यति खाए पनि गएर टन्न है, 16 वर्षको मान्छेले भन्दा ज्यादा काम गर्ने हो होइन त?
म चिकित्सा गर्न सक्दिनँ, यसो लारङ लुरुङ चाहिँ गर्न सक्छु।
लारङ लोरङ भन्नुहुन्छ तर खेती हेर्दा त सबै छक्क पर्दैछ आमामा मकै भनेर।
मकै त साह्रै राम्रो छ तपाईँको, अहिले हावाले पनि लगेको छैन होला खासै,
भाँचेको छ
बिचतिर भाँचेको छ,
बाकुलो रहेछ भने ओस चाहिँ खाने भित्र ल्याउने।
छेउतिर त देख्दिनँ त, राम्रै देख्छु।
भित्र हेर्नु जानु नि।
जसो मिलन भाइ पनि आमामामा भन्दैछ।
भित्र खत्तम बनाएछ है।
साह्रो रमित लाग्दो रहेछ, म त उभै मात्रै हेरौँ हेरौँ लाग्छ।
त्यहाँ मकै झोर्नु हो, बिग्रिनु लाग्यो त्यो सानी भेन रत्नहरू चाहिँ अब सकेको अस्तिको
सालीलाई
ठिकै हो त, बिचरा ऊ पनि एक्लै छ, सघाउनु पर्यो नि त।
दिन। उसले पनि त के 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 दिन्छ नि त, आफूले त्यसो खाइदिनु भएन।
हो त,
घरिघरि चेलीमाथि खिचल हुन्छ त।
गुणको बदला गुणले तिर्नुपर्छ होइन त, खुनको बदला खुनले।
अहिले त रक्सीहरू खानुहुन्न होला त्यो सानीले कि? रक्सीहरू
खाँदैन।
घरिघरि जान्छ त्यसो त खान्छ।
खाँदो रहेछ नि, के नखाउनु।
त्यो पुरै नै त्यसो भएको अरे। भात नखाने,
रायोको चिया खाने होइन,
रायोको चिया खाने, खाने ल
माम थाप्नु त अलिअलि डर छ नि ल।
हुन्छ। डर छ, डर छ नि।
अलिक खानु
म त झन् साह्रै खान्छु नि अलिकति,
तपाईँले अलि खानुहुन्छ अब?
होइन,
यसो माम्री पो मनपर्छ।
माम्नी पनि त उनीहरूलाई माम्नी खानेले
लुलु भयो।
तपाईँले
मलाई अलिकति खानु पर्ला। भयो।
हिजो पनि किन म छिटो आएको, त्यो उसो कोदो अलिकति रहेको थियो कि खनिँदै गयो भने म आएको नि।
कहिले
यति खाइहाल्नु ल सबै। सुप थाप्नु तपाईँ।
ल जसलाई हाल्नु,
मङ्गनीसँग आएर
सुप
उसो रस मात्रै लुल्लु भएदेखि
हुन्छ थाप्नु न अलिकति।
खानु न खानु। अब बुढेसकालमा यति पनि खानु भएन भने कहाँ अब एक्लै हुनुहुन्छ, कसले गर्नु पाल्छ तपाईँ?
नि तपाईँ र साथीलाई
झनै हड्डी अल्झ्यो, हड्डी नखायो भने चित्त बुझ्दैन हो साथीहरू मेरो चाहिँ। सायद अर्को दिन यो मऱ्यो भने कुकुर हुन्छ होला, कुकुरले बेसरी हड्डी मन पराउँछ, म पनि हड्डी नखाए चाहिँ मासु खाए जस्तै लाग्दैन शर्मिलाले पुरा। म पो भनेको त तिमीलाई पनि हड्डी मनपर्छ कि
उसले कता फेरि रातिमा फेरि कि तँले नै धेर दिए कि उसले घुमको उसले चाहिँ सोधेर सोध्यो,
कडा कडक दिन्छ त मासु यार। हो
तँले नै दिए कि के अरे कि म घुमको
के खानुहुन्छ त्यो माङ्गो?
सबै सकिएको अब त
भएको खोलाइदिएँ, सबै खोलाइदिएँ।
अब खानु पुरा।
पुरा
काँक्रा खाने छ एउटा। किन होला नि अन्तिममा चाहिँ सबैले मासु टोक्नु।
मासु भनेको मासु हो, मासु भनेको होइन दादा, अन्तिममा खायो भने मिठो हुन्छ के, मिठो हुन्छ, त्यही भएर अन्तिममा खाइन्छ। अनि यो पुरै मिठो खाए जस्तो लाग्छ क्या होइन।
अब हामी चाहिँ खाना खाएर सकियो साथीहरू। मेरो जुठो भाँडा अब म चाहिँ यो तपाईँहरू धुनेछु। घाम लाग्दैछ आमामामा, आज त कस्तो दामी घाम लागेको।
ल साथीहरू, हामी चाहिँ खानासाना खाइसक्यो। शर्मिला चाहिँ खानासाना अलिक ऊ चाहिँ चाँडो चाँडै खाएको, सकेर उता जुठो भाँडाहरू गर्नु जाँदैछ।
कोक छैन चिन्ता।
अनि देवाले पनि सक्यो, मैले पनि सकेँ। अनि आज चाहिँ लोकल कुखुराको सुप मजाले बनाएर खाइयो, धेरै मिठो भयो हामीलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो? हाम्रो भिडियोलाई माया गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न पनि नभुलिदिनु होला भन्दै फेरि अर्को भिडियोमा अवश्य हाम्रो भेट हुनेछ साथीहरू भन्दै आजलाई बाई बाई।
ए के म लिन्छु? घाम त मजाले घाम लागेछ हौ आज।
के गर्नुहुने आज गएर? अरे वाह, ए ल ल जानु हुने अब घर।
माथि लेकतिर जाने अब।
ल ल देख ल।
अब खाइयो पियो हिँडियो दुलो।